प्रस्तुत छ वैशाख महिनाको 23 गते शुक्रबारको दैनिक राशिफल। जय शम्भो, सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म प्रस्तुता गंगा सागर उपाध्याय, जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल वैशाख महिनाको 23 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2022 मे महिनाको 6 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, भोलि किराँत समाज सुधार दिवस रहेको छ। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्षको पञ्चमी तिथि बिहान 9:48 रहनेछ। त्यस पछाडि षष्ठी तिथि प्रारम्भ हुनेछ। नक्षत्र आर्द्रा बिहान 7:09 रहनेछ। त्यस पछाडि पुनर्वसु लाग्नेछ। विस्कुम्बादि योगमा धृति योग बेलुका 5:11 रहनेछ। त्यस पछाडि शूल लाग्नेछ। आनन्दादि योगमा पद्म योग करण कौलव बेलुका 10:48 रहनेछ। त्यस पछाडि गर लाग्नेछ। श्री सूर्य मेष राशिमा, चन्द्रमा मिथुन राशिमा मध्यरात्रिपछि भोलि बिहान 3:03 रहनेछ। सूर्योदय बिहान 5:23 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:40 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण पहेँलो, बारसुल पश्चिम दिशा, काल राहु आग्नेय यानि कि पूर्व दक्षिण दिशामा। आज जन्मने शिशुको मध्यरात्रिपछि 3:03 मिथुन राशि रहनेछ। त्यस पछाडि कर्कट राशि लाग्नेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन रुद्राभिषेक गर्नको लागि मुहूर्त जुरेको छ, हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ, त्यस्तै अन्नप्राशन अर्थात् पास्नी गर्नको लागि मुहूर्त जुरेको छ र शुभ व्रतबन्धको मुहूर्त समेत जुरेको छ। त्यस्तै भोलिको दिनमा शिवपूजन रुद्राभिषेक गर्नको लागि मुहूर्त जुरेको छ। तपाईँले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ, अगाडि बढ्न सक्नुहुनेछ। अपरदर्श जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै जौ वा जौका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 10:22 दिउँसो 12:01 रहनेछ। यमगण्डकाल बिहान 8:42 10:22 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 5:23 7:03 रहनेछ। लाभ समय बिहान 7:04 8:42 रहनेछ। शुभ समय दिउँसो 12:02 1:41 रहनेछ। पुनश्च दोस्रो चरणमा चर समय बेलुका 5 बजेदेखि 6:39 रहनेछ र अन्त्यमा लाभ समय बेलुका 9:20 रात्रि 10:41 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिन उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा पनि दिनभरि नै मिथुन राशिमा चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मिथुन राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि पञ्चम भावमा केतु ग्रह, चन्द्रमादेखि अष्टम भावमा शनि ग्रह, चन्द्रमादेखि नवम भावमा मङ्गल ग्रह, चन्द्रमादेखि दशम भावमा बृहस्पति र शुक्र ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि 11औं भावमा सूर्य र राहु ग्रहको युक्ति रहनेछ भने चन्द्रमादेखि 12औं भावमा बुध ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रभाव पर्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिन पनि सुखद र शुभ नै रहने अवस्था देखियो। पराक्रम बन्नेछ, काम गर्ने जाँगर तपाईमा जागृत हुनेछ। व्यापार वा दैनिक कामकाजमा तपाईलाई सुख सन्तोष मिल्ने खाले समय रहेको छ। आम्दानीमा कमी आउने छैन। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेहरूका लागि समेत आजको दिन सन्तोषजनक नै मान्नु पर्दछ। परोपकारी काम र समाज सेवामा तपाईको मन केन्द्रित रहनेछ, जसका कारणले गर्नाले प्रशंसा पनि तपाईलाई बटुल्ने समय रहेको छ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ भने दाजुभाइ बीचमा पनि केही मनमुटाव थियो भने आजबाट सुमधुरता बन्नेछ।
आज छोटो चरितो रमाइलो यात्रामा निस्कन पनि पाउनुहुनेछ। त्यस्तै गरी घरायसी समस्याहरू तपाईका कम भएर जानेछन् भने नयाँ सम्झौताका साथ आफ्ना दैनिक क्रियाकलापका अलावा नयाँ काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। पति पत्नी वा प्रेम प्रेमिकाको बीचमा समेत तपाईको सम्बन्ध एकदमै निकट रहनेछ। मातापिता तथा परिवारका ज्येष्ठ सदस्यहरूको तपाईलाई साथ सपोर्ट आजको दिनमा राम्रो मिल्ने अवस्था पनि देखिन्छ। जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ तपाईलाई विशेषतः सहोदरका व्यक्तिहरूको साथी सङ्गीको साथ सपोर्ट मिल्ने, ती व्यक्तिहरूको सहयोगद्वारा काम कार्यलाई अगाडि बढाउन सकिने, मान इज्जत पद प्रतिष्ठामा अग्रपंक्तिमा आइने जस्ता शुभ पक्षहरू ज्यादा देखिन्छ। काम गर्ने जोस जाँगर बढ्ने र भोलिबाट क्रमशः दुई दिन तपाईँका लागि थोरै कमजोर रहने भएको हुनाले कुनै पनि नयाँ सम्झौता गर्नु छ, अगाडि बढ्नु छ भने तपाईले आज पछि नहट्नुहोला। आज सम्झौता गर्नुहोस् अनि पछिल्ला दिनहरूमा पनि तपाईले त्यसैलाई निरन्तरता दिनु उपयुक्त हुन्छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तृतीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले के कुरा सिकौँ, के कुरा जानौँ भन्ने उत्सुकता जाग्नेछ। राम्रो समय छ, अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि जिम्मेवारी बन्नेछ, धेरै व्यक्तिको विश्वासको पात्र बन्नुहुनेछ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तृतीय भावको चन्द्रमा ग्रहले तृतीय धनलाभश्च भन्ने फल मिल्छ। त्यसकारणले तपाईँले आज आर्थिक सम्झौता गर्दा अथवा अर्थोपार्जनका क्रियाकलापलाई अगाडि बढाउँदाखेरिमा सफलदायी समय छ। नयाँ सम्झौता गर्नुहोस्, अगाडि बढ्नुहोस्, आय आर्जन पनि राम्रै हुनेछ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत त्यस्तो नकारात्मकता आजको दिनमा देखिँदैन। स्वास्थ्य अवस्थालाई हेर्दा आज स्वास्थ्यमा समेत पूर्ण रूपमा तपाईँलाई काम कार्यमा अगाडि बढ्नका लागि स्वास्थ्यले साथ दिनेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि आजको दिनमा जिम्मेवारी बन्ने खाले समय रहेको छ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू द्वितीय भावमा नै चन्द्रमा ग्रह छ आजसम्म पनि, जसका कारणले थोरै अल्छीपना, भोलि गर्छु काम पछि गर्छु भनेर साँचेर राख्नाले त्यसबाट तपाईलाई घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखियो। अलिकति जागरुकताका साथ अगाडि बढ्नुहोस्। तपाईले धैर्य गरेर अथवा पछि गर्छु भनेर काम नसाच्नुहोला। समय शुभकारक छ। द्वितीय भावको चन्द्रमा ग्रहले तपाईलाई आर्थिक पक्षमा विशेष जोह गर्ने समय पनि रहेको छ। आर्थिक आम्दानी गर्ने अनि त्यसलाई साँचेर राख्ने, जसका कारणले गर्नाले त्यसलाई पछि गएर उपयोग गर्न पाउने तपाईको आजको समय रहेको छ। बन्द व्यापारबाट तपाईलाई उत्कृष्ट प्रकारको लाभ मिल्नेछ भने आज नयाँ नयाँ सम्झौता, नयाँ नयाँ लगानीको अवसर समेत जुट्नेछ। कृषि र त्यस्तै गरी जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरू तपाईका लागि पनि एकदमै लाभकारी समय मान्नु पर्दछ। प्रशस्त धनार्जन गर्न सकिनेछ। मान प्रतिष्ठा र ख्याति बन्ने खाले समय पनि रहेको छ। छोटो छरितो घुमघाम र भेटघाटको समयमा पनि तपाईले आजको दिनमा त्यो खाले अवसर तपाईलाई जुट्ने अवस्था देखिन्छ। मेवा मिष्टान्न र परिकारको स्वाद लिन पाउनुहुनेछ। नातागोताको काम धन्दाले गर्नाले तपाईलाई सन्तुष्ट प्राप्त गर्नेछ। आफ्ना काम कार्यहरू समयमा नै पूर्ण गरेर अरू व्यक्तिहरूलाई समेत तपाईले सघाउन अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै गरी विशिष्ट व्यक्तिसँग सामिप्यता बन्नेछ। जब द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, कुटुम्ब पक्षको विशेष रूपमा तपाईले साथ सपोर्ट लिनुपर्ने हुन्छ अनि त्यसपछि ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने जस्तो सुकै समस्याहरू पनि कमजोर भएर जान्छन् र तपाईलाई सफलता मिल्ने अवस्था देखिन्छ। मान इज्जत पद प्रतिष्ठा भोलि बिक्ने समय रहेको छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। समय तपाईँको पक्षमा छ। यो समयमा धेरै समय शुभ रह्यो भने अल्छीपना देखिन्छ। अल्छीपना त्याग्नुहोला, जागरुकताका साथ अगाडि बढ्नुहोला।
अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आजको दिनमा सफल बन्ने सम्भावना देखिन्छ र पनि अल्छीपना भने हाबी नै रहन सक्दछ। अल्छीपना त्याग्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अल्छीपनाले गर्नाले महत्त्वपूर्ण मौका फुत्कन सक्दछ। जागरुक बन्नुहोस्। नेतृत्वगणसँगको सम्बन्ध सामीप्य नै रहने अवस्था देखियो। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू त रहन सक्दछन् र पनि तपाईँ लचिलो भन्दाखेरिमा ती कुराहरू पनि हटेर जान्छन्, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। स्वास्थ्य थोरै कमजोर भएको अनुभूति हुनेछ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै गरी राजनैतिक क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँले नयाँ कला, नयाँ विचारका साथ अगाडि बढ्ने समय छ। आज आफ्नो काम कार्यहरूलाई त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेरदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनहरू, तपाईका लागि समय अनुकूल नै रहेको छ। आफ्नै राशिमा रहेको चन्द्रमा ग्रहले काम गर्ने जोस जाँगर बन्ने, लगनशीलता बन्ने, गरेका क्रियाकलापहरूबाट सकारात्मक परिणाम आउने जस्ता शुभ पक्षहरू देखिन्छ। स्वास्थ्य अनुकूल नै रहनेछ। मित्र, परिवार र सहयोगीको साथ सपोर्ट तपाईलाई राम्रो मिल्नेछ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन तपाईले लगानी गर्नुहुनेछ। व्यावसायिक क्षेत्रमा पनि तपाईलाई लाभ नै मिल्ने सम्भावना देखिन्छ। पारिवारिक सहयोग बढ्नेछ। मित्रवर्ग र बन्धुबान्धवले तपाईलाई आजको दिनमा विशेष सहयोग प्रदान गर्नेछन्। स्वादिष्ट भोजनको तपाईले आनन्द लिन पाउनुहुनेछ। आज तपाईको कुरा काट्ने व्यक्तिहरू अथवा विपक्षीहरू, तपाईलाई दुःख दिने व्यक्तिहरू पनि कमजोर भएर जानेछन् भने आफ्ना कदमहरू तपाईले एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। अग्रज व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्न पाउनुहुनेछ। आकर्षण शक्ति बन्नेछ। सहजै तपाईले अन्य दिन विरोध गर्ने व्यक्तिहरूलाई पनि आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। विवादित कार्यको अन्त्य हुनेछ भने नयाँ जोस, नयाँ जागरका साथ नयाँ योजनालाई अगाडि बढाउने खाले आजको समय रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ। जिम्मेवारी लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गरेर अनि तपाईले यो समयमा आजको दिनमा नयाँ योजनाका साथ अझ अगाडि बढ्ने समय रहेको छ। थोरै घुमफिरमा समेत समय व्यतीत गर्न पाउनुहुनेछ। समय समग्रतामा हर्षोल्लासपूर्वक नै बित्ने देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा सफलदायी समय रहेको छ। छोटो समयमा धेरै कुराहरू सिक्न पाउनुहुन्छ। सँगसँगै खोजमूलक अध्ययन रहन्छ भन्ने कुरा पनि देखियो। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यको जिम्मेवारी बन्ने अनि लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्न सकिने जस्ता शुभ पक्षहरू देखियो। अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि त्यस्तो मनमुटाव रहने अवस्था आज देखिँदैन। त्यस्तै स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधारको संकेत देखिन्छ। त्यस्तै तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो सिप क्षमतालाई सही रूपमा वहन गर्दै अनि अगाडि बढ्ने आफ्नो काम कार्यहरू प्रदर्शन गर्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हल्का रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि आजको दिन पनि थोरै कमजोर मान्नु पर्दछ। 12औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले अनावश्यक स्थानमा अनावश्यक क्षेत्रमा समय खर्च हुने र आफूले गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू पनि ओझेलमा पर्ने सङ्केत देखिन्छ। जागरुकताका साथ आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। आज दिनभरि नै संयम र अनुशासित भई आफ्ना काम व्यवहारहरूलाई अगाडि बढाउने प्रयत्न गर्नुहोला। आफन्तजन इष्टमित्र बन्धुबान्धवसँग केही विवाद बढ्दछ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्यले पनि अलिकति साथ नदिने अवस्था देखिन्छ। आहार विहारमा ध्यान दिनुहोला र तपाईँले आज नवीन क्षेत्रको प्रवेश, नवीन क्षेत्रमा लगानी अथवा नवीन सम्झौता यी कुराहरू गर्नुभयो भने तपाईँका समस्याहरू झन् बढेर जान्छन्। त्यस कारणले आज पहिला थालेका र अपुरा रहेका काम कार्यहरू के के छन् एकपटक केलाउनुहोला, हेर्नुहोला, पूर्व अवलोकन गर्नुहोला र ती काम कार्यहरूमा नै निरन्तरता दिँदाखेरिमा पनि सफलता मिल्ने सङ्केत देखिन्छ। आत्मीय जनको एकदमै तपाईँले साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला, ती व्यक्तिहरूलाई नै अगाडि बढाउनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र आज तपाईँले विशेषतः टाढाको यात्रामा पनि निस्कनु त्यति उचित देखिँदैन, कष्टकर यात्रा हुन्छ कि भन्ने सम्भावना देखियो। जागरुकताका साथ आफूले गर्नै पर्ने नियम आचरणमा बाँधिनुहोला, बस्नुहोला र गोपनीयतामा पनि ध्यान दिनुहोला। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले तपाईँलाई दुःख दिन्छन् कि भन्ने सङ्केत देखियो। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। समय कमजोर छ, आफू नै संयम रहेर, आफू नै लचिलो बनेर, आफ्नै बोली वचन व्यवहारमा संयमता सजगता अपनाएर अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा 12औं भावमा नै चन्द्रमा ग्रह रहे तापनि तपाईँले प्रयास गर्दाखेरिमा तपाईँले सिप सिक्न बुझ्न सक्नुहुनेछ। त्यस कारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न झन्झटहरू आइलाग्न सक्दछ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अनि अगाडि बढ्ने गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने समय कमजोर छ, नवीन लगानी नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा केही असमञ्जस्यता कायम रहे तापनि साथ सपोर्ट भने तपाईँले राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही मनमुटाव हुने र त्यसपछि सम्बन्धमा केही तिक्तता उत्पन्न हुने अवस्था देखियो। बोली वचन व्यवहारमा आफ्नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थामा पनि केही कमी कमजोरी पनि देखियो। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आजको दिनमा नवीन क्षेत्र प्रवेश गर्नु अथवा नवीन काम कार्यमा अगाडि बढ्नु उपयुक्त देखिँदैन। आफ्ना नियमित काम कार्यहरूमा नै व्यस्त रहने गर्नुहोला। तपाईँ कर्कट राशि जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव श्री विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि आजको दिन हेर्दाखेरिमा विशेष उत्कृष्ट मान्नु पर्दछ। तपाईलाई आयदर बढ्नेछ। गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको योग देखिन्छ। राजनैतिक र सामाजिक क्षेत्रबाट तपाईलाई फाइदा मिल्ने खाले आज काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। अनुकूलता प्राप्ति हुने अवस्था देखिन्छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट समेत तपाईले लाभ उठाउन सक्नुहुनेछ। मन फुरुङ्ग बन्नेछ। सामाजिक समारोहमा भाग लिन पाइनेछ। विशेष यज्ञ यज्ञ आदि तपाईले धार्मिक कृत्यमा समेत सहभागिता जनाउन पाउनुहुनेछ। मन धार्मिक रहनेछ। अध्यात्मतर्फ मन लचिलो बन्नेछ। घर परिवार र सन्तानप्रतिको जिम्मेवारी पनि आज बढ्ने समय रहेको छ। पठन पाठन प्राज्ञिक क्षेत्रबाट तपाईले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र त्यसबाट निरन्तर रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। जब एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, आकस्मिक धनलाभ, प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै निकट रहने अनि छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना बलियो देखिन्छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जान्छ। सँगसँगै यो समयमा मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागिता जनाउन पाइनेछ। अन्य दिन गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईले गरेको काम कार्य, तपाईले चालेका कदमहरूबाट तपाईको समाजमा बेग्लै प्रकारको तरङ्ग पैदा हुने अवस्था पनि देखिन्छ। त्यो खाले प्रभाव तपाईमा रहने भएको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्, नयाँ योजनाका साथ अगाडि बढ्नु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू सफल बन्नेछन्, अगाडि बढ्नुहोला। कुनै पनि खाले समस्याहरू छन् भने तिनलाई निराकरणको उपाय रचेर अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, बढेको जिम्मेवारीलाई सही रूपमा वहन पनि गर्न सक्नुहुनेछ। सकारात्मक पक्ष देखियो। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि मात्र हेर्दा भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिन्छ। अघिल्ला दिनहरूमा केही मनमुटाव थिए भने पनि सुधार आउनेछ। त्यस्तै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि केही गडबडी थियो भने क्रमिक सुधारको संकेत देखिन्छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई पनि आजको दिन सकारात्मक छ। तपाईँको सिप कला प्रदर्शन गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने सम्भावना देखिन्छ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हिरण्यगर्भाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू, तपाईका लागि आजको दिनमा विशेष काम कार्यको नेतृत्व मिल्ने खाले समय रहेको छ। किनभने तपाईको राशिदेखि कर्म भाव अर्थात् दशम भावमा नै चन्द्रमा ग्रह रहिरहेको छ। दशमे मनस्यसितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा तपाईले आज थोरै फेरबदल अथवा थोरै नयाँ जिम्मेवारीहरू प्राप्त गर्ने अवस्था देखिन्छ। ठुला बलाको आशीर्वाद तपाईलाई आज प्राप्त हुनेछ र आफूभन्दा अग्रज व्यक्तिहरू, आफूभन्दा ठुला व्यक्तिहरूको साथ सपोर्टद्वारा काम कार्य गतिविधिलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउने खाले समय रहेको छ। सामाजिक काम कार्यबाट पनि धेरैको मन मस्तिष्कमा बस्न सकिनेछ, जसका कारणले गर्नाले जिम्मेवारी पनि बढ्नेछ। सामाजिक काम कार्यबाट सुख सन्तोष जस मिल्ने खाले अवधि मान्न सकिन्छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट पनि तपाईलाई राम्रो सहयोग मिल्ने आजको दिन रहेको छ। विशेषतः यो कर्म भावमा जब चन्द्रमा ग्रह रहन्छ, कर्म क्षेत्रमा तपाईले कुनै पनि अदल बदल चाहनु भएको छ भने आज पहल गर्दा बन्ने सम्भावना देखिन्छ। सफलता प्राप्तिको योग देखिन्छ। सँगसँगै पिताको सहयोगबाट कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यो सफल बन्न सक्दछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुन्छ। सामाजिक मूल्य मान्यता प्राप्त गर्न सकिनेछ। छरछिमेकीमा केही असमझदारिता थियो, असमझदारिता बढेको थियो भने पनि त्यो टुङ्गो लाग्नेछ र सम्बन्ध निकट बन्दै जाने अवस्था पनि आजको दिनबाट देखिन्छ। समग्रतामा दिन उत्कृष्ट छ। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने भोलि गल्छु भनेर नबस्नुहोस्। तपाईले आज जिम्मा लिएर अगाडि बढ्ने अनि आज तपाईले त्यो प्रक्रियालाई अगाडि बढाउने प्रयास गर्नुहोस्। निरन्तर रूपमा सफलता हासिल गर्न सक्नुहुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट छ। तपाईलाई महत्त्वपूर्ण मौका मिल्ने सम्भावना देखिन्छ अनि त्यो पाएको मौकामा अगाडि बढ्नुहोस्। निरन्तर रूपमा त्यसबाट लाभ उठाउन पनि सक्नुहुनेछ र सफलता हासिल गर्न सक्नुहुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम छ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। त्यसकारणले कुनै पनि सम्झौताको अवसर मिल्यो भने, कुनै पनि जमिन लगानीको अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा थोरै मनमुटाव त हुन्छ र पनि त्यो दीर्घकालीन रूपमा रहने अवस्था देखिँदैन, आत्तिहाल्नु पर्ने अवस्था रहेको छैन। स्वास्थ्य तपाईँको आज सामान्य बन्दै जानेछ। अघिल्ला दिनहरूमा केही गडबडी स्वास्थ्यको थियो भने पनि स्वास्थ्यमा सुधार आउनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विशेष अवसर प्राप्तिको आजको समय रहेको छ। त्यो अवसरमा अगाडि बढ्नुहोस्, पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू आजको दिन विचार गर्दाखेरिमा तपाईलाई पारिवारिक सद्भाव कायम रहने, सामाजिक सामञ्जस्यता स्थापित हुने खाले तपाईँको समय रहेको छ। सामूहिक गतिविधिहरूलाई, सामूहिक काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने त्यसको नेतृत्व गर्न पाउनुहुनेछ, काम गरेर जस पनि पाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले आज माङ्गलिक कृत्यमा पनि सहभागिता जनाउन पाउनुहुनेछ। धार्मिक सांस्कृतिक गतिविधिमा तपाईँको संलग्नता हुने आजको दिन रहेको छ। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। भाग्यबलमा अभिवृद्धि हुने खाले समय रहेको छ। धार्मिक र परोपकारजन्य क्रियाकलापमा प्रतिष्ठामा तपाईलाई सम्मान पनि प्राप्त हुनेछ। ठुलाबुढाको साथ सहयोग पाइनेछ, मनफुरुङ्ग बन्नेछ। कामको दायित्व थपिने सम्भावना आज देखिएको छ। नयाँ ठाउँमा तपाईले आफ्नो सम्झौता गरेर अनि आफ्नो पहुँच पनि स्थापित गर्न सक्नुहुनेछ। विशेषतः नवम भावमा चन्द्रमा ग्रह गइसकेपछि सद्बुद्धि प्राप्तिको योग, सद्व्यक्तिसँग सहकार्य गर्न पाइने, सद्व्यक्तिसँग तपाईँको सहकार्य गरेर त्यसबाट सही रूपमा प्रतिफल लिन सकिने जस्ता शुभ पक्षहरू देखिन्छ र धार्मिक मूल्य मान्यतालाई अवलम्बन गर्दै अगाडि बढ्न सकिने सम्भावना पनि देखिन्छ। र नवम भाव भन्ने बित्तिकै तपाईँले अग्रज व्यक्तिहरू, गुरुवर्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा विशेष सफलता मिल्ने खाले आजको अवधि रहेको छ। सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्, पाएको मौकालाई सही रूपमा वहन गर्दै अगाडि बढ्दाखेरिमा तपाईँलाई लाभ हुनेछ र धेरै तपाईँले अपेक्षा नगर्नुहोस्। आर्थिक पक्षमा मध्यमप्रद लाभप्रद समय रहेको छ र त्यस्तै आज तपाईँले थालेका काम क्रियाकलापहरूबाट भने पछिसम्म लाभ उठाउन सकिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू एकदमै सफल बन्नेछन्। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। धर्म दर्शनप्रति पनि तपाईँको चासो जाग्नेछ। समय उत्कृष्ट छ, अगाडि बढ्नुहोला। र तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यको जिम्मेवारी बन्ने, नेतृत्वगणको प्रिय पात्र बन्ने जस्तो शुभ पक्ष देखिन्छ। त्यसकारणले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, तर गरेको लगानीबाट भने, गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि केही मनमुटाव थियो भने आजबाट सुधारको सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थामा गडबडी थियो भने स्वास्थ्यमा समेत सामान्य अवस्था रहने देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज आफ्नो प्रतिभा, आफ्नो कला प्रस्फुटन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले शुभ पक्ष देखिएको छ। अगाडि बढ्नुहोला। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव शेषशाही श्री विष्णु भगवान, मन्त्र ओम वाचस्पतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि आजको दिन पनि थोरै कमजोर नै छ, हतार नगर्नुहोला। गर्दै गरेका काम कार्यहरूमा विघ्न बाधाहरू आउने, विपक्षीहरूले तपाईँलाई दुःख दिने जस्ता अलिकति कमजोरी पक्ष देखिएको छ। जागरुकताका साथ अगाडि बढ्नुहोला र संयमताका साथ आफ्ना काम कार्य तपाईँले अगाडि बढाउन जरुरत देखिन्छ। उपलब्धि कम हुने अनि धेरै परिश्रम गर्नुपर्ने अवस्था रहेको छ। त्यसकारणले तपाईँले आज नयाँ सम्झौता गर्छु अथवा टाढाको यात्रामा निस्कन्छु भन्ने तपाईँले योजनालाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। आफूले गर्दै गरेका नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी काम कार्यमा ढिलासुस्ती हुने अनि मान्यजनसँग पनि केही विवाद बन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा संयमता र केही लचिलो बन्न पनि आवश्यक देखिन्छ। त्यस्तै गरी परिवारजनसँग पनि केही मनमुटाव रहन सक्दछ। तपाईँले जिम्मा लिएका काम कार्यहरूलाई सही रूपमा वहन गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था रहन सक्दछ। टाढाको यात्रा कष्टकर रहन सक्दछ भने तपाईँलाई काम गरे तापनि जस छैन, काम नगरे तापनि जस छैन, अब्जसिलो समय रहेको छ। यो अब्जसिलो समयमा तपाईँले नयाँ काम कार्यहरू गर्छु अथवा नयाँ सम्झौता गर्छु, नयाँ क्षेत्रको प्रवेश गर्छु भनेर अगाडि बढ्नुभयो भने झन् समस्या र झमेलाहरू आइलाग्ने अवस्था देखिन्छ। गोपनीयतामा ध्यान नदिँदाखेरिमा विपक्षीहरूले स्थान पाउन सक्दछन्। गोपनीयताको पनि तपाईँले ध्यान राख्नुहोला र स्वास्थ्य अवस्था पनि केही कमजोर भएको अनुभूति हुनेछ। शारीरिक आलस्यता कायम रहन सक्दछ। आहार विहारमा पनि ध्यान दिनुहोला र संयमतापूर्वक आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन जरुरत देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज थोरै कमजोर बन्न सक्दछन्। अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने हो कि भन्ने सङ्केत देखियो। अध्ययनमा अलि बढी जोड दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्न सकिँदैन कि पछि गएर भनाइ खानु पर्दछ कि भन्ने सम्भावना देखियो। इमान्दारीपूर्वक आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै छ, तर नवीन लगानी नवीन सम्झौताहरू गर्दाखेरिमा भने पछि गएर समस्याहरू आउने, तपाईँलाई क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने जस्ता सङ्केत देखियो। नवीन लगानी नगर्नु उपयुक्त हुन्छ। र तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। पारिवारिक सम्बन्धमा केही मनमुटाव त हुन्छ र पनि साथ सपोर्ट तपाईँले अन्तिममा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही तपाईँलाई असन्तुष्टिपन जाग्ने र त्यस्तै गरी मनमुटाव हुने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्दाखेरिमा समस्याहरू आउने भएको हुनाले पहिला चालेका कदमलाई नै निरन्तरता दिनुहोला, पूर्ण गर्नुहोला र अगाडि बढ्नुहोला। त्यो तपाईँको लागि उपयुक्त हुन्छ। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरि आकर्षण शक्ति बढ्नेछ। विपक्षीहरूलाई सहजै तपाईले आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। प्रेममा सफलता मिल्नेछ भने सरकारी जागिरे व्यक्तिहरूका लागि काम गरेर जस मिल्ने खाले समय रहेको छ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। नवीन गतिविधिहरू चाल्दाखेरिमा तपाईलाई अग्रज व्यक्तिहरूको, आफूभन्दा ठुला बडा व्यक्तिहरूको साथ सपोर्ट पनि राम्रै मिल्ने अवस्था देखिन्छ। छोटो दूरीको तपाईलाई आज लाभदायक यात्राको सम्भावना पनि देखिएको छ। घरायसी प्रयोजन र भोगविलाससँग सम्बद्ध सामग्रीहरू आज किनमेल पनि गरिनेछ। पार्टनरसिपमा गरिएका कारोबारबाट तपाईलाई राम्रो फाइदा मिल्नेछ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने पनि आजसम्मको स्वास्थ्य तपाईको सकारात्मक नै रहने अवस्था देखियो। त्यस्तै गरी भोलिबाट थोरै कमजोर समय रहने भएको हुनाले, पछिल्ला दुई दिन कमजोर रहने भएको हुनाले कुनै पनि सम्झौता गर्नु छ अथवा आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनु छ भने आज ढिलो नगर्नुहोस्, नयाँ योजनाका साथ अगाडि बढ्नुहोस्। आजको समय तपाईको लागि विशेष शुभ फलदायक रहेको छ। विशेषतः तपाईले आजको दिनमा विपक्षीहरूलाई सहजै आफ्नो पक्षमा ल्याउन सक्ने त्यो कला तपाईमा रहनेछ र विपरीत लिङ्गीको पनि साथ सपोर्ट मिल्नेछ। त्यो खाले कला, त्यो खाले तपाईमा आजको दिनमा गुण देखिएको हुनाले त्यसलाई सही रूपमा वहन गर्नुहोला र अगाडि बढ्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध, त्यस्तै गरी दाम्पत्य सम्बन्धमा पनि एकदमै घनिष्ठता देखिएको छ। प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ भने परिवारजनका सदस्यहरूसँग पनि केही मनमुटाव थियो अथवा केही असमञ्जस्यता थियो भने पनि त्यसबाट छुटकारा पाउने खाले समय रहेको छ। तपाईलाई जस मिल्ने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईका लागि आजको दिन सकारात्मक नै छ। नयाँ चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई दीर्घकालीन रूपमा व्यवहारमा उतार्न पाउनुहुनेछ र ती सिकेका कुराहरूलाई व्यवहारमा उतार्दाखेरिमा तपाईलाई आर्थिक रूपमा पनि उन्नति प्रगतिको सङ्केत देखिन्छ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। त्यस कारणले पनि तपाईँका लागि आजको समय शुभकारक छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। नयाँ योजनाका साथ अगाडि बढ्नुहोस्, तपाईँलाई धेरै व्यक्तिहरूको साथ सपोर्ट पनि मिल्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य असमञ्जस्यता देखिए तापनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने एकदमै घनिष्ठता आजको दिनमा देखिएको छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ। आजसम्मको अवस्थामा स्वास्थ्यलाई सकारात्मक नै देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्ने समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउने समय रहेको छ। धेरै व्यक्तिको समर्थन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान श्रीराम। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रामचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू आज पनि तपाईँले प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिनुपर्ने र अगाडि बढ्ने जित्ने समय रहेको छ। कुनै पनि विवादित कृत्यहरू थिए भने त्यसलाई अन्त्य गर्न सक्नेछ। पहल गर्नुहोला। विपक्षीसँग मुकाबिला गरेर आफ्नो हक अधिकार स्थापित गर्न सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध पनि आज एकदमै घनिष्ठता रहने अवस्था देखियो। वाद विवाद, मुद्दा मामिला र दैनिक काम कार्यहरूमा चुनौतीको सामना गर्नुपर्छ, तर परिणाम भने तपाईँकै पोल्टामा पर्ने अवस्था आज देखिन्छ। बन्द व्यापार तथा उद्योग धन्दाबाट पनि तपाईँलाई आकस्मिक धनलाभको योग, आकस्मिक रूपमा उन्नति प्रगतिको योग आज बनेको छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने आज पहल गर्दा बन्ने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। मनमा हर्ष उल्लास बन्नेछ, आनन्दको वातावरण तपाईँलाई आज बन्नेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि थोरै केही मनमुटाव थियो भने आजबाट सुधारको सङ्केत पनि देखिन्छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। तपाईँले गरेका काम कार्य क्रियाकलापहरूमा धेरै व्यक्तिहरूले साथ समर्थन दिनेछन्। त्यस्तै गरी मान, इज्जत, पद प्रतिष्ठा प्राप्तिको योग पनि देखिन्छ। यी कुराहरू सम्पूर्ण हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले गर्नाले आरबिआरमा तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने सम्भावना देखियो। आरबिआरमा ध्यान दिनुहोला र जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्ने बानीको पनि विकास गर्न जरुरत देखिन्छ। तपाईँले आज जस्तोसुकै समस्याहरू आइलागे तापनि त्यसलाई छिचोलेर अगाडि बढ्ने समय रहेको छ। अल्छी गरेर नबस्नुहोस्। एकै पटकमा तपाईँका केही खाले काम कार्यहरू बनेनन् भनेर पछि नहट्नुहोस्। निरन्तर लाग्दाखेरिमा अन्ततः तपाईँलाई सकारात्मक परिणाम आउने खाले समय रहेको छ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईँका प्रशंसकहरू बढेर जानेछन्। सृजनशीलता र क्रियाशीलताको समेत वृद्धि विकास हुनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व, आफ्नो पहुँच स्थापित गर्न पनि सकिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँलाई आज सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। खोजमूलक अध्ययन रहनेछ। नयाँ नयाँ चिजहरू सिक्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ र ती कुराहरूलाई उपयोग गरेर भविष्यसम्म लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले विद्यार्थी वर्ग अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पहिला तपाईँलाई केही खाले समस्याहरू त आइलाग्दछन् र पनि त्यसमा निडर भएर अगाडि बढ्नुहोस्। अन्ततः जित तपाईँकै हुनेछ। अन्ततः सकारात्मक परिणाम आउने अवस्था देखिन्छ। अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आज ह्वात्तै बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, गरेको सम्झौताबाट तपाईँलाई पछिसम्म लाभ मिल्ने र पहिला गरेको दुःख कष्टको पनि आज धन आर्जन गर्ने खाले समय रहेको छ। सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले नवीन कदम चाल्नु उपयुक्त हुन्छ र तपाईँका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव त हुन्छ र पनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि आज सुखमय रहनेछ। हर्षोल्लासपूर्वक बित्ने अवस्था आजको दिनमा त्यो सकारात्मक परिणाम देखियो। स्वास्थ्य अवस्थामा भने थोरै कमजोरी पक्ष देखियो। आहार विहारमा ध्यान दिनुहोला र आफ्ना काम कार्यहरूलाई पूर्व तयारीका साथ मात्र अगाडि बढाउनका लागि पनि आवश्यक देखिन्छ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नयाँ योजनालाई अगाडि बढाउने समय रहेको छ। अल्छी नगर्नुहोस्, अगाडि बढ्नुहोस्। धेरै व्यक्तिको साथ समर्थन तपाईलाई प्राप्त हुनेछ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव पितामरधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम परमात्मने नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि आजको दिन सकारात्मक नै रहेको छ। पञ्चम भाव अर्थात् विद्या बुद्धि भावमा नै रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले विद्या मिल्नेछ, बुद्धि मिल्नेछ, सद्बुद्धि प्राप्तिको योग बनेको छ। मानसिक क्षमतामा अभिवृद्धि हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ। आज मुखमा सरस्वतीको वास भएको दिन हो। महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू सहज ढङ्गले पूर्ण हुनेछन्। जस्तो सुकै अप्ठ्यारा परिस्थिति आए तापनि त्यसलाई तपाईँले निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। बौद्धिक चिन्तन वा विचारले धेरै व्यक्तिलाई आकर्षित र तपाईँले आफूप्रति मोहित पार्न सक्नुहुनेछ। प्रशंसकहरू बन्नेछन्। आजको दिनमा आफूभन्दा साना भाइ बहिनीहरूको पनि साथ सपोर्ट मिल्ने, ती व्यक्तिहरूको सहयोगबाट महत्त्वपूर्ण योजनालाई अगाडि बढाउन सकिने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। इष्टमित्रले तपाईँको प्रशंसा गर्नेछन्। सहयोगीहरूले उत्तिकै रूपमा साथ सपोर्ट दिनेछन् भने गरेका काम कार्यहरू, थालेका तपाईँका काम कार्यहरूबाट निरन्तर रूपमा लाभ उठाउन सकिने आजको दिन पनि रहेको छ। त्यस्तै गरी आज तपाईँले सहजै आफ्ना काम कार्य योजनाहरूलाई पूर्ण गर्न सक्दाखेरिमा प्रशंसकहरू बन्नेछन्। आफूलाई पनि शान्तिको अनुभूति हुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। पारिवारिक स्वास्थ्यमा केही गडबडी थियो भने पनि त्यसबाट आज छुटकारा मिल्नेछ र सुख सन्तोष मिल्ने खाले अवधि रहेको छ। र आज मिष्टान्न भोजनको योग पनि देखिएको छ भने नयाँ नयाँ चिजहरू सिक्ने र अगाडि बढ्ने खाले समय पनि रहेको छ। धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनुहोला। सफलदायी समय रहेको छ र यो समयमा अल्छी गरेर नबस्नुहोस्, काम गरेर देखाउने खाले समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा विशेष उत्कृष्ट समय रहेको छ। विद्या बुद्धि भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले छोटो समयमा सिक्न सकिनेछ र सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिनेछ। सकारात्मक समय छ, अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँ आज मान्यजनको, विशिष्ट व्यक्तिको प्रिय पात्र बन्न सक्नुहुन्छ, सहयोगी बन्न सक्नुहुन्छ। त्यसकारणले नयाँ जिम्मेवारीका साथ अगाडि बढ्नुहोस्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर क्रमशः बढोत्तरी हुँदै जानेछ। मध्यमप्रद लाभप्रद समय रहेको छ भने गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70% नै। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव, सामान्य उतार चढाव त आउन सक्दछ र पनि आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। क्रमशः हराएर जान्छ, सम्बन्ध झन् निकट बन्नेछ। स्वास्थ्य अवस्थामा पनि क्रमशः सुधारको सङ्केत देखिन्छ। आज त्यस्तो स्वास्थ्यमा धेरै जटिलता देखिने अवस्था रहँदैन। त्यस्तै तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन सकारात्मक छ। नयाँ योजनालाई अगाडि बढाउने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा थोरै कमजोर रहेको छ।
चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले स्वास्थ्य कमजोरी, गरिरहेका काम कार्यहरूमा तपाईलाई झन्झट आइलाग्ने अनि आफन्तजनसँग नै केही विवाद बन्ने जस्ता केही नकारात्मक पक्ष देखिन्छ। सतर्कताका साथ आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन जरुरत देखिन्छ। घर परिवारमा पनि केही असमञ्जस्यता कायम रहनेछ, स्वास्थ्य कमजोर रहनेछ। गरिरहेका काम कार्यहरूमा कता कता विघ्न बाधाहरू आइलाग्नेछन्। प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि मनमुटाव देखिन सक्दछ। आज तपाईँले जिम्मा लिएका काम कार्यहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउँदाखेरिमा ती व्यक्तिहरू रुष्ट बन्ने सम्भावना देखिन्छ। त्यसकारणले मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। त्यस्तै आज तपाईँले जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने सम्भावना देखिन्छ। त्यसकारणले जिम्मेवारीलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। यी खाले परिस्थितिहरूबाट तपाईँ अगाडि बढ्नुपर्ने अवस्था रहे तापनि आज तपाईँले मातृपक्षको आमाको साथ सपोर्टद्वारा काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने छोटो समयमा अगाडि बढ्न सक्नुहुन्छ, सफलता हासिल गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ, तपाईँका लागि भने नवीन सम्भावना बोकेर आएको समय रहेको छ। यो समयमा आकस्मिक रूपमा उन्नति, आकस्मिक रूपमा नयाँ तपाईँलाई अवसर प्राप्तिको योग देखिन्छ। त्यस कारणले पनि मीन राशि हुनेजनहरू धैर्यतापूर्वक र इमान्दारीपूर्वक आजको दिनमा काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला, मैत्री भावले काम कार्यलाई अगाडि बढाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र थोरै कमजोर छ। हतारमा तपाईँ अरू काम कार्यहरूमा लाग्ने अनि त्यसपछि अध्ययन कमजोर बन्ने सम्भावना देखियो। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै झमेलाहरू आइलाग्न सक्दछ। इमान्दारीपूर्वक आफ्ना काम कार्य जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद, गरेको लगानीबाट त्यति राम्रो प्रतिफल आउने सम्भावना देखिएन। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा केही रुष्टपन देखा पर्न सक्दछ, आफू नै लचिलो बन्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत त्यति राम्रो सामञ्जस्यता देखिँदैन आजको दिनमा। तपाईँ आफू नै बोली वचन व्यवहारमा लचिलो बन्नुहोला र त्यो समस्याबाट छुटकारा तपाईँले आफूले नै दिलाउन आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने बन्नेछन्। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको समय कमजोर छ। नवीन कदमलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। पहिला थालेका अपुरा रहेका काम कार्यहरूलाई नै निरन्तरता दिनुहोला। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ग्रामदेवाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ यो च्यानलमा आज पहिलो पटक जोडिनु भएको छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।